रुपक सर नमस्ते, स्वागत छ।
नमस्कार तपाईँलाई अनि यो भिडियो हेरेर बस्नुहुने देश तथा विदेशका सम्पूर्ण हाम्रो दर्शकहरूलाई। कस्तो कस्तो रे?
केपी शर्मा ओलीज्यू विरुद्ध र भाँडभैलो मचाउने नेपाललाई भारतमा बेलाउँछु भन्नेको इन्टरभ्यू तपाईँले लिनुभयो भने यहीँ तपाईँलाई गिरफ्तार गराइदिन्छु।
तपाईँको ओली विरुद्धको इन्टरभ्यू गर्न नपाउने?
तपाईँहरू राष्ट्रघाती हो।
तपाईँको हिजो एउटा हामीले अन्तर्वार्ता हेऱ्यौँ, केही सामाजिक अभियन्तासँग लिनुभएको थियो तपाईँले, के हो
विरुद्ध र नेपाललाई भारतमा बेलाउँछु भन्नेको इन्टरभ्यू यहीँ तपाईँलाई गिरफ्तार गराइदिन्छु।
तपाईँको ओली विरुद्धको इन्टरभ्यू गर्न नपाउने?
केपी ओलीको बारेमा विरोध कसैले गर्यो अथवा नराम्रो बोल्यो भने चाहिँ पक्राउँछौँ भन्ने जस्तो धम्कीहरू तपाईँ पत्रकारलाई नै आएको हामीले देख्यौँ, के हो यो वास्तविकता?
तपाईँहरू राष्ट्रघाती मलाई
तपाईँको बोली केही सुधार गर्न पाइन्छ? त्यो तपाईँको बोली केही सुधार गर्न पाइन्छ?
मेरो के बोली सुधार गर्नु पर्छ?
पुण्य गौतमको धम्की आयो यस्तो भन्ने हुन्छ होला नि, फेरि तपाईँ त्यही बोली आलो घाउ छ, सुकेको छैन अझ, त्यही बोल्दै हुनुहुन्छ।
धम्की दिन्छ तिमीहरूले होला नि त, तिमीहरूले।
आयो आएकै हो। अहिले यति बेला यो भिडियो भाइरल भइराखेको छ। अब मैले तपाईँको के हो भने अब पुण्य गौतमको पुण्यको अन्तर्वार्ता लेख्दै थियो, अन्तर्वार्ता लेख्दै जाँदा यस्तै हो, यस्ता धम्की त हामीलाई कति आउँछ तर पाचक खाँदा पचाइदिने हो हामीले है।
होइन, त तर मम होइन, सुन्नु न, त तर मम मामु टाइपको तपाईँले गाली खानु भएको छ उहाँसँग, के हो, किन हो?
कस्तो धम्की आयो भने सुन, आयो आयो। अब कस्तो भने तपाईँको ओलीको सपोर्ट गर्नै पर्यो रे, प्रधानमन्त्रीको विरोध हामीले गर्न भएन रे। अनि अर्को कुरो कस्तो आयो भने पर्साईको हामीले आवाज, सपोर्टको आवाज उठाउन भएन रे, यस्ता यस्ता कुराको धम्की आयो। त्यही भिडियोमा प्रत्यक्ष छ नि, पुण्यले बोलेको कुराहरू तपाईँहरूले देख्नु भएको छ, सुन्नु भएको छ, अहिले भाइरल छ। अब जसले बोल्यो, जसको यो जिब्रो नमिठो छ भनौँ न, जसको बोलीबाट त्यस्तो कुराहरू फुत्क्यो उसैले गाली खाने। अब मैले गाली खाएको छैन, म मौन भएर नि बस्थेँ, मैले नि कराउन सक्थेँ, मैले नि बोल्न सक्थेँ।
होइन, मिडियाले चाहिँ नराम्रोलाई नराम्रो, राम्रोलाई राम्रो भन्न पनि नपाउने भन्दैमा हुन्छ र?
त्यो त हुँदैन, त्यो त हुँदैन। हामीले स्वतन्त्र भएर काम गर्ने हो, स्वतन्त्र भएर कार्य गर्न पाउनुपर्छ। पुण्यले भने भन्दैमा हुँदैन नि त, भोलि केपी ओलीले भनेको कुराहरू पनि आउनुपर्छ।
तपाईँलाई त त्यही पक्राउँछु भन्ने कुरा पनि आइरहेको थियो त।
मसँग शक्ति छ, हिम्मत छ, रेसिपीलाई भन्नु अहिले बोलाइनु 24 घन्टामा, 24 घन्टाभित्रमा थुनाउन सक्छु भन्ने कुराहरू आए। पुण्यले भन्दैमा रुपक बाँसुरी थर्किने होइन नि त। रुपक बाँसुरीले मौन बसिदिनु नै त्यो जित हो क्या मेरो। कतिपय ठाउँमा हामीले बोल्नुपर्छ भन्ने कुरो होइन। हेर्नुहोस्,
अनि त्यस्ता व्यक्तिहरूको पछाडि तपाईँहरू किन लागिराख्नु भएको छ त? किन इन्टरभ्यू लिने उनीहरू मात्रै छन् र? केपी ओलीको मात्रै हाई हाई गरिदिनु पर्ने, दुर्गा प्रसाईलाई गलत भनिदिनु पर्ने, उनीहरूले यसो भन्नु भने त्यसै गर्नुपर्ने, यसो गर भने यसै गरिदिनु पर्ने, किन तपाईँ मिडिया स्वतन्त्र मिडिया होइन र?
म स्वतन्त्र हो, मैले पुण्यलाई छोडिदिएँ कि मैले बिर्सिसकेँ भने जस्तो हो यो घटना। म केपी ओलीलाई गरेर माइक ठडाएर म सोध्न सक्ने मान्छे हो, खुबी भएको व्यक्ति। अस्ति मैले प्रचण्डको अन्तर्वार्ता लेख्यो, प्रचण्डको इन्टरभ्यू लेखेको थिएँ नि मैले। खै एउटा यहाँ ल्याउनु, यही रमाइलो होइन।
पुण्यकोलाई अलिक कम राख्नु, उता
यहाँ सुन्नु, मैले अस्ति रुपक बाँसुरीले प्रचण्डको नि इन्टरभ्यू लेखेको हो नि। झाँक्री प्रकाश भुजेलको गाडीबाट दुर्घटना भइसकेपछि हामी त्यो पीडितलाई भेट्न जाँदा त्यो नानीहरूसँग बोल्दाखेरि त सोध्ने रुपक बाँसुरी नै हो नि त। भोलि मेरो क्यामेरा र माइक केपी ओली भाखा गरेर तेर्सिन सक्छ, तेर्साउन सक्छु म। हिजो पुण्यले बोलेका कुराहरू अब दिमागमा कहिले काहीँ त खलबलिन्छ, ओहो टेन्सनले मासाला पुण्यले यस्तो भन्यो यार भनेर मलाई बेलुकै रक्सी गरेर खाइदिनु जस्तो नि लाग्यो। त्यो टेन्सन भुल्न लाग्यो, तर मैले बाँसुरी बजाएर भुलेँ है।
तपाईँ पुण्य भनेर गाली नगर्नु, तपाईँ पुण्य सर भन्नुहोस्।
उहाँले हिजो केपी ओली भन्दा प्रधानमन्त्री भन्नु, सम्मानीय माननीयज्यू भन्नु। हामीलाई के हो भने सम्मान,
पुण्य गौतम पनि भोलिको प्रधानमन्त्री होला नि त अनि।
सुन्नु न, सम्मान गर्न मन लाग्ने आफै बन्नुपर्छ के।
भनेपछि पुण्य गौतम सम्मान गर्ने लायकका छैनन्।
पुण्य गौतमको कुरै आएन। पुण्य गौतम त एउटा केपी ओलीको पात्र हुन्, पात्र केपी ओलीको पात्र हुन्। उनी एमालेका कार्यकर्ता बनेर हिँडेका व्यक्ति हुन् है। तर हामी चाहिँ के हो, स्वतन्त्र हो नि त। हामी त कसले राम्रो गर्यो कसले राम्रो गरेन, हाम्रो यो दुईटा आँखाले, स्वयम्भूको दुईटा आँखाले न्याय अन्याय छुट्याइदिन्छ भने जस्तै हाम्रो मेरो बाँसुरीको दुईटा आँखाले न्याय अन्याय त छुट्याउँछ नि। मलाई के हो भने अब माननीयज्यू, सम्मानित प्रधानमन्त्रीज्यू भन्नलाई सोचै आएन भनौँ अथवा कतिलाई आएकै छैन। हेर्नुहोस्, अनि अर्को कुरो केपी ओलीसँगै भेटेर मैले अन्तर्वार्ता लिएको भए तपाईँको माननीयज्यू भन्न सक्थ्यो होला, मलाई सम्मानित प्रधानमन्त्रीज्यू भन्न आउँथ्यो होला।
अनि त्यो तपाईँहरूको त्यो भिडियो मिले महत्त्वमा गरेको भिडियो त होइन नि, त्यो कमेन्ट हेर्नुभयो तपाईँले? होइन, तपाईँले कमेन्ट हेर्नु भएको छ कि छैन?
तर मैले विचार गरिसकेँ कि कुनै बेला मैले केपी ओलीसँगै अन्तर्वार्ता लिएर हामीले तपाईँको विरोध गर्न हुने हो केपी ओलीज्यू, तपाईँको बारेमा तपाईँको नराम्रो कुराहरू आयो भने हामीले
कमेन्ट हेर्नु भएको छ कि छैन?
भिडियो यहाँ दुर्गाबाट दुर्गातिर काटेर
समाजमा, देशमा, जनतामा सुनाउन नपाउने हो, हामीलाई जेल कोत्ने हो। तपाईँको कार्यकर्ताहरूले त हामीलाई यस्तो धम्की दिन्छ, मिडियालाई, पत्रकारलाई। मिडिया भनेको नेपालको चौथो अङ्ग होइन, यस्तो धम्की दिने, धम्कीमा तपाईँका कोही व्यक्तिहरूले यस्तो धम्की दिन थाले भनेर कुरा मैले राख्छु।
तपाईँले त्यो कमेन्ट हेर्नु भएको छ कि छैन? त्यो रिप हार्दिक श्रद्धाञ्जली दुनियाँदारी मात्र आइरहेछ, त्यो सबै पुण्यलाई हो।
त्यो मलाई होइन, सबै पुण्यलाई, सबै उहाँलाई, सबै
त्यो पुण्य सर भन्नुभयो।
पुण्य सरलाई कि पुण्यलाई?
पुण्य दाइलाई, दाइ त दाइ नै हो होइन, दाइ नै हो।
पुण्य दाइलाई।
ए मैले मेरो मुख हतपत जे पाएँ त्यही बोल्नेमा जाँदैन कि। म विश्वलाई प्रेम गर्ने मान्छे, सबैलाई प्रेम गर्ने, माया गर्ने मान्छे हो।
तपाईँको हिजोको भिडियोमा देखियो दुर्गा प्रसाईलाई चाहिँ गलत भनिदिनुहोस् भन्ने टाइपको कुराहरू आइरहेछ होइन? प्रधानमन्त्रीलाई चाहिँ हाई हाई गरिदिने, पुण्य के अरे हाम्रो दुर्गा प्रसाईलाई चाहिँ गलत भनिदिने भन्ने कुरोहरू आइरहेछ। तपाईँलाई के लाग्छ दुर्गा प्रसाई कस्ता व्यक्ति हुन्, कसरी हेर्नु भएको छ, कसरी चिन्नुहुन्छ?
सम्पूर्ण जनताहरूले, सबैले, तपाईँले, हामीले सबैले बुझिसक्यौँ 100% प्रसाई गलत भइदिएको भए अहिले थुनामै परिरहेको थियो होला नि त, तालपरे पूर्व पक्षमा जान्थ्यो होला नि, जेलै जान्थ्यो होला नि, सेन्टर जेलै जान्थ्यो होला नि। किन उहाँलाई छोड्यो त? सर्वोच्चले किन न्याय दियो, किन विजयी गरायो त? उहाँलाई समात्यो किन? उहाँले कम्बोडिया काण्डको पर्दाफास गरिसकेपछि 24 घन्टा नबित्दै समातेको हो नि त। 24 घन्टा नबित्दै समातिसकेपछि त त्यही केपी ओलीकै कारण समात्यो भन्ने त थाहा भयो।
भयो।
अनि सर्वोच्चले किन छोडिदियो त? प्रधानमन्त्रीको त बेइज्जत गरायो नि त, उहाँको त देशप्रतिको राष्ट्रघात कुराहरू त प्रसाईले सार्वजनिक गर्यो नि त, बेइज्जतै गरिदियो नि त। बेइज्जत गरिदिइसकेपछि तपाईँको सर्वोच्चले जिताउनुमा त्यो बेइज्जत गर्ने मान्छे त थुन अझ थुन अझ थुन्नुपर्छ यसलाई भनेर प्रेसर जान्थ्यो होला नि त।
तर दुर्गा प्रसाईको पछाडि
त्यही भएर प्रेसर जान्थ्यो होला नि त। तर सर्वोच्चले उहाँलाई तुरन्त रिहाई गर्न माग गरिसकेपछि उहाँ अहिले छुटेर बाहिर घरमा गएर मजाले बसिसकेपछि त गल्ती छैन भन्ने कुरा त तपाईँले बुझ्यो, हामीले बुझ्यो, प्रमाणित भइसक्यो नि 100%।
प्रमाणित भयो। तर केही व्यक्तिहरू किन लागिरहेका छन् त पछाडि, किन?
अनि फेरि सुन्नु, अनि अर्को कुरो सुन्नु, उहाँलाई नथी लगा होला कि कम्बोडियाको बारेमा अब बोल्न नपाउने भयो कि भन्ने सोचेको थियौँ। आएर के भन्ने भने 100% हुन्छ नि त, 100% विश्वास भन्ने कुरा हुन्छ नि त। 100% होइन 5000% चाहिँ साँच्चीकै छ भन्ने। अब के भन्ने ल?
अझै पनि उनी झुकेका छैनन्, डगमगाएका छैनन्।
चुकेनन्, राज्यसँग डराएनन्, आत्तिएनन् भनौँ, अथवा प्रधानमन्त्री केपी ओलीसँग आत्तिएनन् हो कि भन्ने त अब शङ्का पनि गयो। 100%को ठाउँमा 5000% छ अझ, साँच्चीकै हो भनेर नभए त आरोप लगाइरहनु मात्र मिल्दैन त। अब यो कसरी बुझ्ने? तपाईँहरूले सबैले बुझ्ने। अब म एकजनाले बोल्दा त हेर्नु त, हिजो अब मलाई त्यस्तो धम्की आयो, हेर्नु सिधै आयो, प्रधानमन्त्री केपी ओली भन्नुपर्छ, सम्माननीय भन्नुपर्छ, माननीय भन्नुपर्छ, उनीहरूको विरुद्ध बोल्यो भने, उनीहरूको विरुद्ध बोलेको भिडियो हाल्यो भने समय दिन्छु, थुनिदिन्छु, मुद्दा चलाइदिन्छु भनिसकेपछि म एकजना त अलिअलि त तालपरे म त पर्साईलाई त थुन्यो भने रुपक बासुलाई पनि थुन्ला भनेर अलिकति डराउन नि डर लागिहाल्छ, अलिअलि त डर त लागिहाल्छ।
तपाईँ हिजो डराएकै हो, तपाईँलाई कार्यकर्ताहरूले पनि तपाईँलाई धम्की दिन थाले।
यस्तो मौन बस्नु नै जित पनि हुन्छ। मैले त्यही बुझेँ, त्यही भएर म अलिकति करेन। तर मैले भनेँ नि
होइन, ती व्यक्तिहरू दुर्गा प्रसाईको पछाडि किन लागेका छन् भन्ने कुरो आयो क्या, किन लागेका छन्, के लाग्छ तपाईँलाई?
तपाईँको नेपालमा चाहिँ कोही मान्छे अगाडि बढ्न खोज्यो भने आफू पनि अगाडि बढ्न नखोज्ने, अरू बढ्न खोज्यो भने तान्ने क्या खुट्टा तान्ने, खुट्टा तान्ने। अनि अरू मान्छे अगाडि बढ्दियो भने अब पर्साई अगाडि बढ्यो, उनीहरूले के पाउनु? पाए त केही पाउनु भएन नि त। अथवा अरू अरू मान्छे बढ्यो भने आफ्नै मान्छे अगाडि बढोस् भन्ने सोच्छन्, अरू बढ्न खोजेपछि चाहिँ राम्रो भए पनि नराम्रो भनिदिन चाहन्छन्। अब यो अनेक यो के भने एउटाले अर्कोलाई नराम्रो भन्ने, अर्कोले अर्कोलाई नराम्रो भन्ने, यो नेपालको चलनै छ।
दुर्गा प्रसाई, तपाईँलाई दुर्गा प्रसाईको काम चाहिँ के के मनपर्छ, कसरी मन पर्न थाल्यो तपाईँ दुर्गा प्रसाई?
मलाई मन पर्न थाल्नुको कारण चाहिँ एक त तपाईँको जब जुन दिन उहाँले नेपालको नागरिक बचाउ अभियान सुरु गरे। नागरिकलाई बचाउनु पर्छ भनेर लाग्ने व्यक्ति रुपक बासुरी पनि हो नि त। यही देशमा रोजगारी दिनुपर्छ, एयरपोर्टको ढोका बन्द गर्नुपर्छ, एयरपोर्टको ढोका बन्द गर्नुपर्छ, नेपालीहरूलाई रोक्नुपर्छ, यही देशमा रोजगारी दिएर यहाँ नेपालको विकास गर्नुपर्छ भन्ने मन नपराउने?
पराउने।
प्रसाईलाई मन पराउँदैन भन्नु र उहाँको विचार यो मन परेन भनेर हामीले भन्नु भनेको त गलत होला कि गलत होइन?
तपाईँलाई के लाग्छ त?
विकास विरोधी भयो, मान्छेलाई उतै विदेशमै बेच्न पर्यो भन्ने खालको सोच भएन उहाँको कुरो विरोध गरिदियो भने हामीले। त्यही भएर उहाँको कुरा राम्रो लाग्यो। अनि अर्को कुरो भनेको तपाईँको उहाँ एउटा व्यवसाय हो, व्यवसाय हो नि त। त्यो व्यवसायी बन्नलाई आज 5 अरब कि 500 अरब कि कति कति अरबका कुराहरू छन् नि, म यति राख्दिनँ, हामीले त्यो गनेर पनि भ्याउँदैन। तालपरि त्यो उनले कमाएको पैसा गन्दा गन्दा हामी मर्छौँ, डेथ भइसक्छौँ, त्यो गन्न नि भ्याउँदैन। उहाँले
त्यतिसम्म छ दुर्गा प्रसाईसँग पैसा?
हजारौँजनालाई काम लगाएर रोजगार दिइराखेका छन्। जस्तो मलाई अहिले सरकारले 1 करोडले भन्दा दिन्छ, सरकारले, राज्यले दिन्छ, दिन्छ।
दिँदैन, दिँदैन।
त्यो 1 करोड दिनको लागि, पत्याउने बन्नको लागि मैले कति दुःख गर्नुपर्छ, परिश्रम गर्नुपर्छ, मेहनत गर्नुपर्छ नि। हो, त्यो मेहनत परिश्रम त्यो विश्वास प्रसाईले जिते नि त। त्यो जित्नको लागि कति मेहनत गरे नि त। त्यस कारणले त्यो पनि मान्छ मैले। ए अर्काले पैसा कमायो भनेर अरूले उसले 1 रुपियाँ दिएर एक कप चिया खुवाउँदैन, न आफूलाई पैसा आउँदैन भनेर उनलाई हामीले नराम्रो भन्ने बानी छैन।
इन्डियाका केही ग्याङहरूसँग, केही गुन्डाहरूसँग लागेर यहाँ व्यापारीहरूलाई थर्काएर धम्काएर पैसा असुल गरिरहेका छन् दुर्गा प्रसाईले भन्छन् नि, के हो?
एउटा जोगी हो कि कसलाई ल्याएर र देखाउन खोज्यो भिखारीलाई ल्याएर भनेर भन्दै थियो त प्रसाईले। अनि त्यही कुरामा अघि सर्वोच्चले किन छोड्यो त भने सिआइबीले एकचोटि पक्राउ के अरे सिआइबीले तपाईँको अदालतले छोडिएको 5 मिनटमै अदालतभित्रबाट पक्राउ गरेको होइन, यस्तै कुराले गर्दा किन छोड्यो उहाँलाई, किन छोड्यो भाइ?
उनी सत्यता थिए, उनलाई फसाउनु खोजेको थियो।
अनि एउटा मान्छेलाई ल्याएर फसाउन खोजेको थियो अरे। अनि यो पैसा खाएकोमा 4 आना नि खाएको छैन के के भन्ने कुरा थियो नि, उहाँको अर्कै भाषा छ।
अब जस्तो तपाईँलाई के लाग्छ त दुर्गा प्रसाईले यो परिवर्तन, यो सत्ता परिवर्तन गर्छु भनेर भन्छन्, यो सत्ता परिवर्तन सम्भव होला त दुर्गा प्रसाईबाट?
गाह्रो हुन्छ, गाह्रो छ, सम्भव पनि छ।
सत्ता परिवर्तन गर्छु, व्यवस्थै फाल्छु भनेर भनिरहेछन्।
अब तपाईँको के हो भने मान्छे चन्द्रमामा पुगिसके, त्यो रकेट सकेट के के बनाएर उहाँ चन्द्रमा भनेको होइन, चन्द्रमामा पुगेर त आइसक्यो भने व्यवस्था फ्याल्नलाई नसकिने त होइन, फ्याल्न सकिन्छ।
होइन।
राजा फ्याले, लोकतन्त्र गणतन्त्र आयो, अब लोकतन्त्र गणतन्त्र फ्यालेर फेरि राजै ल्याउनु खोज्या हो कि भन्ने कुरा उहाँको कुराबाट पनि थाहा हुन्छ होइन। मेन कुरो के हो भने जे व्यवस्था फ्याले नि नफ्याले पनि अहिलेको यही सरकारले, यही केपी ओलीले, यही प्रधानमन्त्री भए भनौँ अथवा यही राज्यले अहिले पनि नेपाली जनतालाई घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारी दियो भने त व्यवस्था फ्याल्नै पर्दैन।
देला त यो राज्यले देला त घाँस बाँस कपास शिक्षा स्वास्थ्य को व्यवस्था गर्ला त?
अब त्यो त गर्दैन भन्ने थाहा भइसक्यो।
गर्दैन।
गऱ्यो भने रुपक बासुरीले गर्छ भोलिको दिनमा। पैसा नभए पनि मान्छेले खाना पाउनु पर्यो, लाउनु पर्यो, बाँच्न पर्यो, काम गर्न पर्यो, पैसा नभए पनि उपचार हुन पर्यो भन्ने मेरो सोच, मेरो विचार हो होइन। अनि अरू कुरो यो व्यवस्था चेन्ज गर्न किन दिँदैन भने म राजा भइरहेको छु, म राजगद्दीमा छु, राजा भएर बसिरहेको छु भने तपाईँले राजा बन्छु भन्दा मैले तपाईँलाई राजा बन्न देला त?
दिँदैन, दिँदैन।
देला। अब अहिले प्रधानमन्त्री केपी ओली छन्, राष्ट्रपति रामचन्द्र पौडेल छन्।
तर जनताले चाहे पनि त त्यो राजालाई पनि राजा फालेकै हो नि त, होइन र?
अब जनताले चाह्यो भने त तपाईँको आजको भोलि अहिले बेलुका नै फ्यालिदिन्छ नि। तपाईँको एकजुट हुनु पर्यो नि त। तर यहाँ एकजुट छ, एकजुट छैन नि त,
जनताले भोलि जनताले दुर्गा प्रसाईलाई साथ सपोर्ट देलान् कि नदेलान् त?
एकजुट छैन के सर। अब कोही काङ्ग्रेसको छ दसौँ लाख मान्छे, बिसौँ लाख मान्छे, कोही माओवादीको छ, कोही एमालेको छ, कोही अहिले रासोपाको पनि भइसके 8-10 लाख मान्छे होइन, कोही राप्रपाको छन्। यहाँ एकजुटपनै देखाएन।
दुर्गा प्रसाईको अभियानमा 27 लाख सदस्य छन् अरे। त्यो 27 लाख सडकमा ओर्लियो भने सम्भव छैन होला र?
अब 27 लाख भनेर त हामी नपत्याइहालौँ होइन। समर्थन गर्नु नै छ, समर्थन मन परेको छ भनेर के उहाँको सबै नभएका कुरालाई नै हो चाहिँ मैले भन्न सक्दिनँ, मैले देखेको छैन, भनेको कुरो चाहिँ सुनेको।